संविधानले स्थानीय सडक, कृषि विकास, नागरिकका दैनिकीमा प्रभाव पार्ने काम सहितका अधिकार स्थानीय तहलाई दिएको छ। अर्थात् संविधानको अनुसूची 8 मा स्थानीय तहलाई 22 वटा अधिकार छुट्याइएको छ। न सडक न कृषि विकास। स्थानीय तहहरूले काम नै गर्न नसकेको ओखलढुङ्गावासीहरूले गुनासो गरेका छन्। राज्यले दिने सबै सेवा सुविधा सहजै पाउने आशा समेत मरिसकेको बताउनेहरू पनि छन्। स्थानीयले धेरै कर उठाएको भन्दै असन्तुष्टि समेत राखेका छन्।
हामीले जे सोचेको थियो त्यो कुरा ठ्याक्कै विपरीत छ। एकजना मान्छे मृत्युको मुखमा पुगिसकेको हुन्छ, मान्छे मरिसकेको अवस्था हुन्छ, त्यो बेलामा पनि हजारको नोट नभए त मर्न पनि नपाउने अवस्था रह्यो अहिले।
खानेपानी समस्या ओखलढुङ्गा जिल्लाका धेरै ठाउँको पीडा हो। भत्किएका सडक टालिएका छैनन्, न बनाउने कुनै सुरसार नै छ। जनप्रतिनिधिहरूले पनि जनताका सामान्य आकांक्षाहरू पूरा गर्न सकेका छैनन्।
घरको आँगन बिग्रिँदा पनि यो जनप्रतिनिधिले गरिदिनुपर्छ, बारीको कान्ला लड यो पनि जनप्रतिनिधिले हेरिदिनुपर्छ, विकासका योजना हालिदिनुपर्छ भन्ने यो खालको कुराले चाहिँ कहीँ कहीँ अलिकति तालमेल नमिलेको कारणले थोरै असजिलो जस्तो भएको छ।
स्थानीय जनप्रतिनिधिले बजेट नभएको कारण देखाउने चलन नै बनेको छ, तर आशा देखाउन छाडेका छैनन् प्रतिनिधिले।
शिक्षा, स्वास्थ्य, खानेपानी, रोड भयो होइन, अनि अरू कृषक सम्बन्धी, पशुपालन सम्बन्धी उनीहरू केही चाहिँ यो अहिलेको भन्दा वृद्धि र सन्तोष बढाउने मेरो लक्ष्य।
शिक्षा, स्वास्थ्य, खानेपानी, सडकका समस्या अहिले पनि जस्ताको त्यस्तै छ। यसले जनतामा असन्तुष्टि बढाएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।